जसले गरिबको निम्ति ड्युटी गर्दैन हामी झार्छौँ, सक्छ है। यो धेरैवटा स्टेटले प्रमोसन गरेर डिमोसन गरेको छ। अब 19 जनालाई हामीले कन्डिसनल प्रमोसन दिएको थियो एएनएसलाई, अब हामी डिमोसन गर्छौँ। भोलि नै डिमोसनको अर्डर निकाल्छु म पक्का। जग्गा थिएन र पनि हामीले माया गरेर गर्दा, अरे जग्गा थिएन, कन्फर्मेसन भएको छैन 19 जनाको, तर अहिले ड्युटी गर न। तपाईँले ड्युटी नर्स जस्तो गर्नु परेन नि, तपाईँले युनिट ड्युटीमा बसेर तपाईँले राति त नर्सेसहरूले ड्युटी गरे कि गरे, तपाईँले हेर भन्दा पनि मान्दैन, हामीले राति ड्युटी गर्ने होइन, हामी त अफसर हो भन्छ। अब अफसर हुनु त लु, तपाईँहरू पार्टी कार्यकर्ताहरूले कसै पनि मानेन, विधायकहरूले पनि नचेप्नु, मेरो फलाना पर्यो, मेरो ढिस्का पर्यो, ट्याक्कै नचेप्नु। अब अनि अब हामीले ध्यान दिनुपर्ने सबैभन्दा हस्पिटल। हस्पिटलमा चाहिँ हामी सबै मिलेर ध्यान दिनुपर्छ, किनभने सबैभन्दा मानव मान्छेहरूको सेवा चाहिँ सबैभन्दा कहाँ बेसी हुन्छ भने हस्पिटलमा हुन्छ। मानव सेवा त्यहाँ हुन्छ हस्पिटलमा। त्यसले गर्दा सबैजना लागि परेर अब अस्पतालहरू सबै सफा हुनुपर्छ। अनि अस्पतालमा ड्युटी राम्रो गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। तर म आज मलाई भन्न दुःख लाग्छ है, आज हामीले कति तपाईँको हेर्नुहोस् त, हाम्रो पार्टीकै गरिब जन कल्याण प्रकोष्ठ छ। आज हामीले कति तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा हामीले बिमारी हेर्ने कोअर्डिनेटर हामीले राखेका छौँ। अनि गरिब जन कल्याण प्रकोष्ठबाट उहाँहरूको पेमेन्ट पनि हुन्छ। अनि जम्मा जन कल्याण प्रकोष्ठका हामीले 8वटा एम्बुलेन्स छ, प्रत्येक फ्री एम्बुलेन्स हामी सेवा गर्छौँ। सिलगढीमा तपाईँको महिनाभरि नै हामीले स्टोन अपरेसन गर्छौँ हामी प्रत्येक, जस्तै नाम्ची डिस्ट्रिक्ट, सोरेङ डिस्ट्रिक्ट अनि तपाईँको गेजिङ डिस्ट्रिक्टको जति पनि स्टोन अपरेसन गर्नुपर्ने सिलगढीको न्युटिया अनि किङ्स हस्पिटल अनि अहिले त तपाईँको अर्को नर्थ बेंगाल हस्पिटलमा हामी 3टा हस्पिटलमा लगेर हामी जम्मै बिमारीहरूलाई हामी सेवा गर्छौँ। पुरा सिलगढीमा पनि हामीले आमाको गोद खोलेका छौँ, बिमारीहरू गएर जो रेफर बिमारीहरू 4 दिनसम्म बस्न पाउँछ, खाना पनि फ्री है, तपाईँको लन्च पनि फ्री, डिनर पनि फ्री, सबै सबै सेवा पुर्याउँदैछौँ। हामीले धेरैभन्दा धेरै नर्सेसहरू हामीले लगायौँ। अनि जति डाक्टर आउँदैछ है तिनीहरू पनि एपोइन्टमेन्ट दिउँ है, अनकन्डिसनल एपोइन्टमेन्ट दिउँ। अनि हामीले कोभिडको समयमा त हामीले तपाईँको इन्टरभ्यू खालि भाइबा मात्रै लिएर जम्मै डाक्टरहरूलाई एपोइन्टमेन्ट दिउँ, फेरि पनि डाक्टरको एपोइन्टमेन्ट हुँदैछ। अनि डाक्टर सक्ने बित्तिकै हामी लु तपाईँहरू गएर सेवा गरेर दिँदैछु। अनि डाक्टर गर्दा गर्दै पोस्ट ग्रेजुएटमा स्पेसलिस्टको लागि ड्युटी ट्रेनिङ जाने त्यो पनि दिँदैछौँ हामीले। हामीले अनकन्डिसनल दिँदैछौँ, हामी अनकन्डिसनल उहाँलाई कुनै प्रकार उहाँलाई अपग्रेड गरेर पनि दिँदैछौँ, प्रमोसन पनि दिँदैछौँ पुरा। हिजो हाम्रो दिनभरि मिटिङ भयो, तर भन्नु मलाई दुःख लाग्छ तपाईँहरूलाई। आज हेर्नुहोस्, म एकदमै हेर्नुहोस्, मलाई थाहा छ सबैभन्दा सिक्किमे गरिब जनतालाई आपतको समय भनेको, आपत विपदको समय भनेको बिमारी हुँदा हो। बिमारी भयो भने जस्तै हुने खाने पनि एकपल्ट आत्तिन्छ, कहाँ लानु, कता लानु, कसो गर्नु, के गर्नु, कसलाई बाँकी माग्नु। त्यसको लागि म एकदमै चिन्तित छु। तर अब हामीले सरकारी उहाँहरूलाई हामीले प्रमोसन पनि दियौँ, हामीले उहाँहरूको जहाँ भन्यो त्यहीँ पोस्टिङ पनि गरेका छौँ। उहाँहरूले जहाँ माग्यो त्यहीँ पोस्टिङ छ। आज कुनै पनि सरकारी कर्मचारीहरू मलाई 2-4 जना जो चाहिँ अफसर लेभल छ त्यो त गान्तोकमै हुन्छ, किनभने डिस्ट्रिक्टमा हुँदैन। तर प्राय प्राय जस्तो हामीले डिस्ट्रिक्ट पोस्टिङ छ, होम पोस्टिङ। जति पनि नाम्चीमा भएको पुलिसदेखि लिएर स्पेसल ब्रान्चदेखि लिएर सबै होम पोस्टिङ छ, सबै आफ्नै घरमा छ। अनि घरमा जब पोस्टिङ गरेपछि ड्युटी त गर्नु पर्यो नि, तर आज ड्युटी गर्न मान्दैन। हिजो अस्ति भयो, किनभने हामीलाई आज हेर्नुहोस् त सालमा तपाईँको करिब करिब तपाईँको दिनमा मात्रै एसएनएम अस्पतालमा, एसटीएनएम अस्पताल सोचे ग्याङमा मात्र दिनमा 1500 देखि 2000 बिमारीहरू आउँछ। 1500 देखि 2000 बिमारी आउँछ। सुन्नुहोस् है, भनेपछि डिस्ट्रिक्ट हस्पिटलमा कति आउँछ? जम्मै रेफर भएको जम्मै माथि एसटीएनएममा हो जम्मै। तर हामीले हिजो अस्ति भनेको थियौँ, जो चाहिँ एज भएको छ है, जसको उमेर छ, जस्तो यङ छ, उनीहरू चाहिँ कोही नहेरिकन उहाँहरू चाहिँ सजिलोमा थियो। अर्बन पिएचसी भनेको 10 to 4 मात्र हो, 10 देखि 4 बजी इमर्जेन्सी केही पनि हुँदैन। उहाँहरू अर्बन बजारको पिएचसी हो है। अनि उहाँहरूलाई मैले भनेको थिएँ डिपार्टमेन्टलाई अलिकति राम्रो बनाऊ, गरिब जनता। एसटीएनएम अस्पतालमा को आउँछ, अनि नाम्ची अस्पतालमा को आउँछ, गेजिङ अस्पतालमा को जान्छ, सिङताम अस्पतालमा को जान्छ? गरिब मात्रै जान्छ कि जान्छ भन त?
है। जो हुने खाने त खोकी लाग्यो भने सिलगढी कुद्छ, हो कि भन्नुहोस् त? खोकी लाग्यो सिलगढी कुदिहाल्छ, अनि दिल्ली पनि कुद्छ, कहीँ पनि जान्छ, जहाँ पनि जान्छ, अलिक हुने खाने जसकोमा पैसा छ सक्छ भने। तर जति पनि सरकारी अस्पतालमा आउने, सोचेगेङ अस्पतालमा आउने, सिङताङ अस्पतालमा आउने, नाम्ची अस्पतालमा आउने, गेजिङ अस्पतालमा आउने, जोरथाङ अस्पतालमा आउने, सोरेङमा आउने, पाक्योङमा आउने, मङ्गनमा आउने चाहिँ गरिब मात्रै आउँछ है, अरू हुने खाने आउँदैन। उहाँहरू त सिधै जाइहाल्छ, रुगा लाग्यो भने खोकी लाग्यो भने सिलगढी जाइहाल्छ, अनि त्यहाँदेखि दिल्ली जान्छ, कोही तपाईँको बम्बे जान्छ, कोही तपाईँको भेलोर पनि गइहाल्छ, कुदिहाल्छ उहाँहरू, मतलब छैन। तर गरिबहरू आउनेको लागि गरिबलाई सेवा दिनुपर्छ। अनि हामीले कुनै अन्याय गरेको छैन, हामीले जति पनि ड्युटी गर तपाईँहरूको ड्युटी हो भनेर भनेको हो मात्रै। तर आज भन्नुहोस्, हाम्रो लामो डिस्कस हिजो अस्ति हामीले सबैलाई ड्युटी, हाम्रो सुपर स्पेसलिस्टहरूले ड्युटी गर्दैछ, उहाँहरूको ड्युटी भनेको त उहाँले अपरेसन गर्नुपर्ने केसलाई डिल गर्नुपर्ने उहाँले गर्दैछ, स्पेसलिस्टले पनि गर्दैछ आफ्नो आफ्नो डिपार्टमेन्ट। जस्तै हाम्रो डिपी राइजु हुनुहुन्छ, उहाँले कार्डियो मुटुको उहाँले गर्छ। आज हेर्नुहोस् उहाँ एकदमै फेमस भएकोले गर्दा दार्जिलिङ कालिम्पोङहरूबाट पनि आउँछ, बाहिरबाट पनि आउँछ, त्यो हाम्रो लागि राम्रो। अनि कालिम्पोङ दार्जिलिङबाट आउनेलाई हामी पैसा लिन्छौँ, सिक्किमको मात्रै फ्री हो, उहाँलाई त हामी पैसा, उहाँले रेभिन्यू पनि उठाउँछ, उहाँले आफ्नो काम गर्दैछ। त्यस्ता प्रकारले नेफ्रोले गर्दैछ, अनि तपाईँको न्युरोले पनि गर्दैछ। तर मुनि ड्युटी गर्ने, फर्स्ट तपाईँको बिमारीलाई डिल गर्ने, बिमारी आउँदाखेरि वार्डमा है हामीले ड्युटी गर भन्दाखेरि ड्युटी गर्न मानेको छैन। र जम्मा हामीले हेर्नुहोस् यो यस्तो खालके भएको थियो, जम्मा हामीले धेरैजना है सिनियर नर्सेसहरूलाई, धेरैजना सिनियर नर्सेसहरूलाई हामीले एएनएस बनाएको थियो, एसिस्टेन्ट नर्सिङ है तपाईँको सुपरिन्टेन्डेन्ट बनाएको थियो, एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट बनाएको थियो। र उहाँहरूलाई प्रमोसन गर्दाखेरि भ्याकेन्सी थिएन, जग्गा थिएन माथि। तर उहाँले भन्नुभयो होइन हामी पुरानो भयो, हामी नर्स गर्दा गर्दा यस्तो भयो, हामीलाई पनि प्रमोसन चाहियो है, हामी मर्ने बेलामा चाहिँ प्रमोसन भए हुन्छ भन्ने भयो है। हामीले उहाँलाई टर्म्स एन्ड कन्डिसन हेर, कुनै पनि प्रमोसन हुँदाखेरि जग्गा चाहिन्छ, जग्गा प्लेस हुनु पर्यो या क्याडर हुनु पर्यो, जग्गा छ तब मात्रै प्रमोसन, जग्गा छैन प्रमोसन हुँदैन। तर उहाँलाई चाहिँ हामीले होइन ठिकै हो, उहाँले चाहिँ साँच्चै गरेको हो, सेवा गरेको हो, ठिक छ त लु गरिदिउँ, तर जग्गा चाहिँ छैन है भन्दाखेरि उहाँले के भनेको थियो त, जग्गा छैन माथि, तपाईँलाई कहाँ अप्सन, एएनएस भनेपछि त अब एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट हो है, तपाईँको जग्गा छैन के गर्ने भन्दा होइन होइन हामीलाई प्रमोसन मात्रै चाहियो, हामी काम चाहिँ यही गर्छु भनेको थियो। प्रमोसन मात्रै चाहियो तर काम चाहिँ हामी जहाँ छ त्यहीँ गर्छु भनेको थियो। उहाँहरूको टर्म्स एन्ड कन्डिसन। अनि मेन्टोगङमै बसेर हामीले डिसिसन लिएको, हाम्रो पहिलाको चिफ सेक्रेटरी पाठक साहब अनि डिओपी सेक्रेटरी म अनि हेल्थको बसेर यो डिसिसन लियो, ठिक छ लो है, जग्गा छैन तर दिउँ उहाँलाई, कन्सिडर गरौँ, हामी उहाँलाई त्यो मान सम्मान गरौँ। तर मैले भनेको थिएँ तपाईँले काम चाहिँ यही गर्नुपर्छ है, तपाईँ राति पनि ड्युटी गर्नुपर्छ है भनेर भनेको थियो। उहाँलाई हामीले कन्डिसनल एउटा उहाँलाई त्यो कन्डिसनमा दिएको थियो हामीले, कन्डिसन चाहिँ यो, तपाईँ प्रमोसन हुन्छ तर तपाईँले ड्युटी चाहिँ यही गर, तपाईँको स्केल पाउँछ, स्यालेरी पाउँछ, फिता पनि पाउँछ, ड्युटी चाहिँ यही तपाईँको, चाहे ड्राइभर होस्, जुनियर ड्राइभर होस् गाडी कुदाउनु, सिनियर ड्राइभर होस् गाडी कुदाउनु, सिनियर ड्राइभर पनि गाडी कुदाउनु हो कि नहीं भन्नुहोस् त, त्यो हो नि त। उहाँले त्यही भनेको थियो, कन्डिसन थियो। तर हामीलाई धेरै मेन पावर, किनभने एकदमै बेसी बढ्यो, पपुलेसन बढेको बढेकै छ, एसटिएनएम अस्पतालमा बर्डन भएको भएकै छ। अहिले हामीले जति पनि पढेका नर्सेसहरू छ, तपाईँहरूको पनि गाउँमा नर्स छ भने पठाइदिनु, तर एसटिएनएममा लाउँछु माथि सोचेक्याङमा पोस्टिङ हुँदैन 5 सालको लागि अब है, त्यहाँ एपोइन्टमेन्ट भएपछि पोस्टिङ हुँदैन, हामी दिन्छौँ पक्का। जति पनि छ तपाईँ डक्टर कोही पनि छ भने पठाउनुहोस्। अहिले पनि हामीलाई 45 जना डक्टर हामीलाई एसटिएनएममा चाहिएको छ, छैन डक्टर। किन हामीले डक्टर गर्दा गर्नेलाई पिजी गर्नु पठायो, स्यालेरी दिएर पठायो। तर हामीले यो ड्युटी खटाउँदाखेरि पनि हिजो अस्ति ड्युटी नगर्ने धेरैजना निस्क्यो। म सिधै भन्छु एएनएस निस्क्यो। र मैले हिजो मिटिङमा भनेको छ, जसलाई चाहिँ हामीले कन्डिसनल प्रमोसन दिएको छ 19 जनालाई, जो चाहिँ कन्फर्मेसन भएको छैन उनीहरूलाई हामी अब डिमोसन गर्छौँ, हामी नर्समै झार्छौँ।
यो मेरो घोषणा हो। जसले गरिबको निम्ति ड्युटी गर्दैन हामी झार्छौँ, सक्छ है। यो धेरैवटा स्टेटले प्रमोसन गरेर डिमोसन गरेको छ। अब 19 जनालाई हामीले कन्डिसनल प्रमोसन दिएको थियो एएनएस लाई, अब हामी डिमोसन गर्छौँ। भोलि नै डिमोसनको अर्डर निकाल्छु म पक्का, किनभने ड्युटी गर्न मान्दैन उनीहरू। हामी राति गर्दैन, डिस्ट्रिक्टले गरेन, कोही अरे उहाँहरूले मागेर तपाईँको उहाँहरू एसटिएनएममा जानुभएको, किनभने एसटिएनएममा त काम ज्यादा छ, बर्डन ज्यादा छ नि त। ल भन्नुहोस् त, जस्तै डिपी राई साहबलाई चाहिँ हामीले ल्याएर चाहिँ नाम्ची ल्यायो भने त उहाँ त बेकारमा गयो त, उहाँको त यहाँ काम हुँदैन। गान्तोक, उहाँ गान्तोकमा बर्डन हुन्छ, गान्तोकमा बेसी पेसेन्ट आउँछ, उहाँलाई त्यहाँ ठिक छ। अनि जति पनि गान्तोकमा जति पनि छ उहाँहरू चाहिँ गान्तोकमा उहाँहरूकै होम पोस्टिङ हो। तर हामीले भन्दाखेरि कसैले नगर्ने, कसैले के गर्ने, तर हामी सहँदैनौँ, जनताको लागि सहँदैनौँ। तपाईँ पार्टी कार्यकर्ताहरूले कसै पनि माननीय विधायकहरूले पनि नचेप्नु, मेरो फलाना पर्यो, मेरो ढिस्का पर्यो, ट्याक्कै नचेप्नु अब, किनभने हामी जनतालाई चाहिँ सुविधा दिन आएको हो। भोलि भएन भने हामी आउटसोर्स गरिदिन्छौँ। लो साह्रो साह्रो फुटानी गऱ्यौँ हामी आउटसोर्स गर्छौँ, किनभने जति पनि काम गर्ने, किनभने अहिले हामीले सफाई कर्मचारीले काम नगरेर हामीले सुलभलाई दिएको छ, आउटसोर्स गरेको छ। आज कति राम्रो छ टोयलेट हेर्नुहोस् त। आज हर डिस्ट्रिक्ट अस्पतालको जति पनि सफाई कर्मचारीहरूलाई हामी अर्को ठाउँ लगेर हामी जति पनि डिस्ट्रिक्टहरूमा पनि अब हामी सुलभलाई नै दिउँ भनेर हामीले सोचेका छौँ। त्यो कम्पनीमा न त प्रमोसनको झन्झट, न त रेगुलरको झन्झट, सुलभलाई हामी पैसा दिने हो, सफा राम्रो छ। हेर्नुहोस् त आज एसटिएनएमको टोयलेट हेर्नुहोस् त कति सफा छ नि त्यहाँनिर। पहिला अस्पताल उद्घाटन हुँदाखेरि तपाईँको हामीले धेरैभन्दा धेरै सफाई कर्मचारी लगाएको, तर के भन्छ, हामी त सफाई कर्मचारी होइन, हामी त सेनिटेसन एसिस्टेन्ट भन्छ। काम पनि चले तर काम गर्दैन। तर जसको जे काम छ गर्नुपर्छ। अब माफ हुँदैन, माफ हुँदैन है। म त सबै साथीहरूलाई भन्छु, यदि हाम्रो इज्जत बचाउनु हो भनेदेखि एसटिएनएम चाहिँ राम्रो हुनुपर्छ। अनि एसटिएनएममा चाहिँ मैले भनेको छु हिजो, मेरो कोही परोस् नछोड्नु है, ड्युटी गर्नै पर्छ। तर यङहरूलाई अनि जति पनि उमेर पुगेकाहरूलाई मैले अर्बन पिएचसीमा सार्नु भनेको छु, उहाँहरूले त्यति ड्युटी गर्न सक्दैन, एज पुगेको रिटायरमेन्टहरूको। अनि कसैले पनि त्यहाँनिर अफसरले पनि चेप्नु पाउँदैन, कोही डाक्टरले पनि चेप्नु पाउँदैन, कोही मुख्यमन्त्रीले पनि चेप्नु पाएन, मन्त्रीले पनि चेप्नु पाएन, अनि विधायकले पनि चेप्नु पाउँदैन। अब अनि तपाईँहरूको डिमोसन हुन्छ। अनि हामी अबदेखि त एनएसमा कसैलाई प्रमोसन गर्दैनौँ, अब कसैलाई पनि नगर्ने। अब किन हामीले गर्यौँ नि त, जग्गा थिएन र पनि हामीले माया गरेर गर्दा, अरे जग्गा थिएन, कन्फर्मेसन भएको छैन 19 जनाको, तर अहिले ड्युटी गर न, तपाईँले ड्युटी नर्स जस्तो गर्नु परेन नि, तपाईँले युनिट ड्युटीमा बसेर तपाईँले राति त नर्सेसहरूले ड्युटी गरे कि गरे तपाईँले हेर भन्दा पनि मान्दैन, हाम्रो राति ड्युटी गर्ने होइन, हामी त अफसर हो भन्छ। अब अफसर हुनु त लु, जब डिमोसन हुन्छ अफसर हुनु। अनि यो कुरामा चाहिँ जनताले सघाउनु हामीलाई, यदि तपाईँहरू पनि बिमार भएर जान्छ त्यति बेला हामीलाई गाली नगर्नु, यो कुरामा चाहिँ तपाईँले सघाउनु हामीलाई।